उनको बिहे रहेछ शुभकामना दिएर आउँछु, उनको बिहे रहेछ शुभकामना दिएर आउँछु। लगेकी थिइन् मुटु मेरो अब फिर्ता लिएर आउँछु, लगेकी थिइन् मुटु मेरो अब फिर्ता लिएर आउँछु। उनको बिहे रहेछ शुभकामना दिएर आउँछु। थाहा छैन मलाई किन पल पलमा तडपाएर गइन्, थाहा छैन मलाई किन पल पलमा तडपाएर गइन्। राखेकी होलिन मदिरा भत्यारमा पिएर आउँछु, राखेकी होलिन मदिरा भत्यारमा पिएर आउँछु। उनको बिहे रहेछ शुभकामना दिएर आउँछु। यस्तै चोखो माया, यस्तै चोखो मायामा तिरस्कार मात्रै हुने हो भन्ने, यस्तै चोखो मायामा तिरस्कार हुने हो भने लाग्छ उसकै सम्झनामा एकहोरो खिएर आउँछु, लाग्छ उसकै सम्झनामा एकहोरो खिएर आउँछु। उनको बिहे रहेछ शुभकामना दिएर आउँछु। बिछोडको तडपाई सहन नसकिँदो रहेछ यहाँ त, बिछोडको तडपाई सहन नसकिँदो रहेछ यहाँ त। आफ्नै कर्म धिक्कार्दै फाटेको मन सिएर आउँछु, आफ्नै कर्म धिक्कार्दै फाटेको मन सिएर आउँछु। उनको बिहे रहेछ शुभकामना दिएर आउँछु। उनी सजिएर गइन् रातो सारीमा बेहुलीको भेषमा, उनी सजिएर गइन् रातो सारीमा बेहुलीको भेषमा। म पनि अन्तिमचोटि सेतो कात्रोमा सजिएर आउँछु, म पनि अन्तिमचोटि सेतो कात्रोमा सजिएर आउँछु। उनको बिहे रहेछ शुभकामना दिएर आउँछु। लगेकी थिइन् मुटु मेरो अब फिर्ता लिएर आउँछु। थाहा छैन मलाई किन पल पलमा तडपाएर गइन्, राखेकी होलिन मदिरा भत्यारमा पिएर आउँछु। दर्शन नमस्कार सम्पूर्ण साहित्य अनुरागी मनमुटुहरूमा। यति बेला जुनतारा साहित्य समाजको पेजबाट मनभित्र गुम्सिएका भावनाहरू अङ्क 4 लिएर म कार्यक्रम प्रस्तुता विक्रम साउद सञ्जोग उपस्थित भइसकेको छु। यति बेला मैले सुरुवातमा श्यामकुमार श्रेष्ठ, कमल 4 जीवनचोक झापा दमकका स्रष्टाको गजल वाचनबाट मैले कार्यक्रमको शुभारम्भ गरिसकेको छु। यतिखेर आउनुहोस्, तपाईँहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जे जस्तो अवस्थामा भए पनि यति बेला साँझको समय करिबन 7:30 बजिसकेको छ। तपाईँहरूको माझमा करिबन हामी पौने घन्टा रमाइलो गर्नेछौँ। तपाईँहरूले पठाउनु भएको रचनाहरूलाई वाचन गर्नेछु म। पक्कै पनि रचनाहरू पठाएर साथ सपोर्ट गरिदिनु हुनेछ भन्ने आशा र अपेक्षा लिएर आज पनि म जुनतारा साहित्य समाजको पेजबाट मनभित्र गुम्सिएका भावनाहरू अङ्क 4 लिएर आइसकेको छु। सके जति भरपूर्ण रमाइलो गर्नेछौँ। तपाईँहरू खाना खाँदै हुनुहुन्छ होला, कतिपय साथीहरू खाना पकाउँदै हुनुहुन्छ होला, कतिपय साथीहरू अध्ययन गर्दै हुनुहुन्छ होला, कतिपय साथीहरू कामबाट घरतिर आउँदै हुनुहुन्छ होला। जे जस्तो अवस्थामा भए पनि सुनेर साथ दिनुहुनेछ अवश्य पनि। मैले यही विश्वास गरेको छु, यही विश्वास लिएर पनि आएको छु। सुरुवातमा मैले श्यामकुमार श्रेष्ठ सरको गजल वाचनबाट कार्यक्रमको शुभारम्भ गरिसकेको छु। ढिलो नगरी म अब यति बेला तपाईँहरूले नै पठाउनुभएका ती मिठा रचनाहरूलाई वाचन गर्नेछु। पक्कै पनि म क्षमा प्रार्थीमा छु। आजभोलि गाउँघरमा बस्नुपर्ने भएको कारणले गर्दा भिडियो लाइभमा आउन सकिनँ, त्यसको लागि सरी भन्न चाहे। अडियो लाइभ भए पनि सुनेर साथ दिनुहुनेछ, मलाई विश्वास छ तपाईँहरूले धेरै माया गरिदिनुहुन्छ। यति बेला म ढिलो नगरी तपाईँहरूले पठाउनुभएका ती सुन्दर रचनाहरू र ती सुन्दर सन्देशहरूलाई चाहिँ म वाचन गर्नेछु पालै पालो। हाम्रो यस जुनतारा साहित्य समाजका अध्यक्ष श्री गणेश विष्ट बर्सात सरले नमस्कार सर भन्नुभएको छ। नमस्कार।
यतिखेर धेरै साथीहरूले हेर्दै हुनुहुन्छ, जगत खड्काले पनि हेर्दै र सुन्दै हुनुहुन्छ। नमन सर सम्पूर्ण साथीहरूमा पनि भन्नुभएको छ, नमन टक्राउन चाहे मैले पनि। र श्याम श्रेष्ठ सरले पनि नमस्कार सर, सम्पूर्ण साहित्य अनुरागी मनहरूमा हार्दिक स्वागत, एकदमै सम्झेको छु, धेरै धेरै धन्यवाद। रचनाहरू पनि पठाएर साथ दिनुहोला, सुन्दै पनि गर्नुहोला, कार्यक्रम सेयर पनि गर्दै रहनुहोला भनेर भन्नुभएको छ। हाम्रो यस जुनतारा साहित्य समाजको महासचिव हुनुहुन्छ उहाँलाई पनि धन्यवाद। अस्मिता पखरिनजीले पनि हेर्दै हुनुहुन्छ, अम परिवारले पनि हेर्दै हुनुहुन्छ र एकल यात्री अविनाशजीले रचना पठाउनु भएको छ। म उहाँको रचना वाचन गर्छु। कृपया साथीहरू, मैले एउटा सूचना जानकारी गराउन चाहे, तपाईँहरूले रचना पठाउनु भएको रचनाको चाहिँ विधा खुलाएर पठाउनुहोला, पक्कै पनि सजिलो हुन्छ। यतिखेर हाम्रो एकल यात्री अविनाश सरले चाहिँ रचना खुलाउनु भएको छैन, सायद गजल हुनुपर्छ। हातमा फित्ता थमाउँछ अनि आफू दौडिएर जान्छ, हातमा फित्ता थमाउँछ अनि आफू दौडिएर जान्छ, प्राय समयले सबैलाई यसरी नै चुनौती दिएर जान्छ, प्राय समयले सबैलाई यसरी नै चुनौती दिएर जान्छ। हातमा फित्ता थमाउँछ अनि आफू दौडिएर जान्छ। आफूसँग जति खुसी छ त्यतिकैमा खुसी रहनुहोस्, ए हजुर, आफूसँग जति खुसी छ त्यतिकैमा खुसी रहनुहोस्। याद रहोस् मानवमा मुरी खन्याउँदा पोखिएर जान्छ, याद रहोस् मानवमा मुरी खन्याउँदा पोखिएर जान्छ। हातमा फित्ता थमाउँछ अनि आफू दौडिएर जान्छ। गजब मिलेछ पैसाको दुनियाँसँग मतलबको सहर, गजब मिलेछ पैसाको दुनियाँसँग मतलबको सहर, जस्तै किनारासँग नदी निरन्तर नजिकेर जान्छ, जस्तै किनारासँग नदी निरन्तर नजिकिएर जान्छ। हातमा फित्ता, अरे हातमा फित्ता थमाउँछ अनि आफू दौडिएर जान्छ। के सरकार के सजाय छ तेरो कानुनको किताबमा, के सरकार के सजाय छ तेरो कानुनको किताबमा, जसले प्रेमको नाममा यौवन कुल्चिएर जान्छ, जसले प्रेमको नाउँमा यौवन कुल्चिएर जान्छ, हातमा फित्ता थमाउँछ अनि आफू दौडिएर जान्छ। सुहाउँदो जोडीको सम्बन्ध यसरी बुझ्न पाएको हुँ। अन्तिम शेर, सुहाउँदो जोडीको सम्बन्ध यसरी बुझ्न पाएको हुँ, अरे सुहाउँदो जोडीको सम्बन्ध यसरी बुझ्न पाएको हुँ, जहाँ पैतला मुनि जोडी चप्पल च्यापिएर जान्छ, जहाँ पैतला मुनि जोडी चप्पल च्यापिएर जान्छ, हातमा फित्ता थमाउँछ अनि आफू दौडिएर जान्छ। प्राय समयले सबैलाई यसरी नै चुनौती दिएर जान्छ। एकल यात्री अविनाशजीले पठाउनु भएको गजल वाचन पनि गरिसकेको छु। मैले सम्पूर्ण साहित्य अनुरागी मनहरूमा के जानकारी गराउन चाहे भने तपाईँहरू सुन्दै हुनुहुन्छ, कार्यक्रमलाई सेयर पनि गरिदिनु होला। तपाईँहरूले चाहिँ रचना पठाएपछि विधा खुलाएर लेख्नुहोला र आफ्नो नाम ठेगाना पनि स्पष्टसँग लेख्नुहोला। पक्कै पनि मैले यही जानकारी गराउन चाहे। यति बेला म जुनतारा साहित्य समाजको पेजबाट मनभित्र गुम्सिएका भावनाहरू अङ्क 4 लिएर आजको शनिबारे बसाइमा साँझ 7:20बाट आइपुगेको छु। करिबन तपाईँहरूको माझमा 40-45 मिनट कुराकानी गर्नेछौँ र तपाईँले पठाउनुभएका ती मिठा मिठा रचनाहरूलाई वाचन गर्नेछु। अवश्य पनि म ढिलो नगरी तपाईँले पठाउनुभएका ती मिठा मिठा रचनाहरूलाई वाचन गर्नतिर नै लाग्छु। गोविन्द्र श्रेष्ठले पनि सुन्दैछु भनेर भन्नुभएको छ। गोमा गौतम खनालले पनि म सुन्दैछु भनेर भन्नुभएको छ र अम परियारजीले गजल पठाउनु भएको छ। म उहाँको गजल वाचन गर्छु। एक दिन मात्र फोटो खिच्न तान्छन् आमालाई, एक दिन मात्र फोटो खिच्न तान्छन् आमालाई, अघि पछि तिखो धनु बाण हान्छन् आमालाई, अघि पछि तिखो धनु बाण हान्छन् आमालाई, एक दिन मात्र फोटो खिच्न तान्छन् आमालाई। धरती फाटे सरी जन्म दिँदा कति खुसी भइन्, धरती फाटेसरी जन्म दिँदा कति खुसी भइन्, संसारकी दुनियाँमा दुश्मन ठान्छन् आमालाई, संसारकै दुनियाँमा दुश्मन ठान्छन् आमालाई। एक दिन मात्रै फोटो खिच्न तान्छन् आमालाई, अघि पछि तिखो धनुबाण हान्छन् आमालाई। भोको पेटमा पड्का कसी सन्तानको पेटभरि, भोको पेटमा पड्का कसी सन्तानको पेटभरि, ममताको आँचल रमझम धान्छन् आमालाई, ममताको आँचल रमझम धान्छन् आमालाई। एक दिन मात्रै फोटो खिच्न तान्छन् आमालाई, अघि पछि तिखो धनुबाण हान्छन् आमालाई। छोरी जुवाई छोरो बुहारीले आफ्नो दुनो हर्ने, छोरी जुवाई छोरो बुहारीले आफ्नै दुनो हर्ने, आश्रम छोडी आउन भनी लान्छन् आमालाई, आश्रम छोडी आउन भनी लान्छन् आमालाई। एक दिन मात्रै फोटो खिच्न तान्छन् आमालाई। फेसबुकबाट सभार गरी माया जलाउँदै यहाँ, अरे अन्तिम शेर, फेसबुकबाट साभार गरी माया जलाउँदै यहाँ, एक दिन ठुलो ममता सागर छान्छन् आमालाई, एक दिन ठुलो ममता सागर छान्छन् आमालाई। एक दिन मात्रै फोटो खिच्न तान्छन् आमालाई, अघि पछि तिखो धनुबाण हान्छन् आमालाई। 364 दिनपछि यादमा बसालेर, 364 दिन पछि यादमा बसालेर, मुख हेर्ने दिन फोटो खिच्न जान्छन् आमालाई, मुख हेर्ने दिन फोटो खिच्न जान्छन् आमालाई। एक दिन मात्रै फोटो खिच्न तान्छन् आमालाई, अघि पछि तिखो धनुबाण हान्छन् आमालाई। हुने खाने भएपछि अब आफ्नो विवेक भुले, हुने खाने भएपछि अब आफ्नो विवेक भुले, माकुराको बच्चाले जसरी खान्छन् आमालाई, माकुराको बच्चाले जसरी खान्छन् आमालाई। एक दिन मात्रै फोटो खिच्न तान्छन् आमालाई, अघि पछि तिखो धनुबाण हान्छन् आमालाई। एक दिन मात्रै फोटो खिच्न तान्छन् आमालाई, अघि पछि तिखो धनुबाण हान्छन् आमालाई। अम परियार काँस्के आबुधाबी हप्सानबाट पठाउनु भएको मित्रको गजल वाचन गरिसकेको छु। यति बेला धेरै साथीहरूले सुन्दै हेर्दै पनि हुनुहुन्छ, कतिपय साथीहरूले कार्यक्रमलाई सेयर पनि गरिराख्नु भएको छ। पक्कै पनि म तपाईँहरूको माझमा मनभित्र गुम्सिएका भावनाहरू अङ्कचार लिएर आएको छु। अवश्य पनि माया गरेर रचनाहरू पठाएर साथ दिइराख्नु भएको छ। तपाईँहरूको त्यो मायालाई मैले मनमुटुमा सजाएर राखेको छु। सङ्गम रावत रमेशले पनि म सुन्दैछु, नमस्कार साहित्य अभिवादन सर भनेर भन्नुभएको छ। नमस्कार गरेँ मैले। विशाल सुवेदी सरले नमन सर म सुन्दैछु भनेर भन्नुभएको छ। पक्कै पनि नमन भने मैले, रचना पठाउनुहोला विशाल सर। रसिता दाहालले पनि नमन सर भन्नुभएको छ, नमस्ते मैले उहाँलाई भने, रचना पठाउँदै गर्नुहोला मिस। ललितलाल थापाले पनि म सुन्दैछु भनेर भन्नुभएको छ। पक्कै पनि जति पनि साथीहरू सुन्दै र हेर्दै हुनुहुन्छ रचना पठाएर साथ दिनुहोला, मैले यही आग्रह गरेँ। यति बेला मैले अर्को रचना वाचन गर्न चाहे। 10 धारा आँसु पिउने तिनै महान आमा हुन्, 10 धारा आँसु पिउने तिनै महान आमा हुन्, टुक्रिएको मुटु सिउने तिनै महान आमा हुन्, टुक्रिएको मुटु सिउने तिनै महान आमा हुन्, 10 धारा आँसु पिउने तिनै महान आमा हुन्, 9 महिनासम्म कोखमा राखेर सृष्टि देखाउने, 9 महिनासम्म कोखमा राखेर सृष्टि देखाउने, आफू नखाएर जिउने तिनै महान आमा हुन्, आफू नखाएर जिउने तिनै महान आमा हुन्। विजय असफल कैलाली हाल असमबाट पठाउनुभएका प्रिय मित्रको मुक्तक वाचन गरिसकेको छु। पक्कै पनि तपाईँहरूले पठाउनुभएका ती मिठा मिठा ती सुन्दर सुन्दर सन्देश र रचनाहरूलाई पालै पालो स्थान दिइरहेको छु। एकन एक एक गरी मैले वाचन गरिराखेको छु। तपाईहरूले पठाउनु भएको रचनालाई मैले एक एक मात्र स्थान दिएको छु। यदि समय पुगेछ भने तपाईहरूले पठाउनु भएको अरू रचनाहरू पनि वाचन गर्नेछु। ललित लाल थापाले नमन संजोग सर अनि साहित्य मनहरूमा पनि भनेर भन्नुभएको छ। नमन गर्न चाहे ललित सर, मैले पनि तपाईँलाई सन्चै हुनुहुन्छ भनेर मैले सोधेँ, पक्कै पनि सन्चै हुनुहुन्छ होला। अनुप शर्माले पनि म सुन्दैछु भनेर भन्नुभएको छ। माक्रा कुँवरले पनि म सुन्दैछु भनेर भन्नुभएको छ, धन्यवाद। साहित्यप्रेमी महेन्द्र छेत्रीले पनि म सुन्दैछु भन्नुभएको छ, धन्यवाद उहाँलाई पनि। यति बेला ललित लाल थापा सरले मुक्तक पठाउनु भएको छ, म उहाँको मुक्तक वाचन गर्छु। सताउँछ मेरो जन्मभूमिलाई हर बातले सताउँछ, सताउँछ मेरो जन्मभूमिलाई हर बातले सताउँछ, कहिले चर्को घाम त कहिले ठन्डी रातले सताउँछ, कहिले चर्को घाम त कहिले ठन्डी रातले सताउँछ, सताउँछ मेरो जन्मभूमिलाई हर बातले सताउँछ। वर्षा याम होस् या हिउँदे ऋतु होस् कहिले कहिले छैन शान्ति, वर्षा या होस् या हिउँदे ऋतु होस् कहिल्यै छैन शान्ति, कहिले आँधी हुरी रोग व्याध त कहिले हिमपातले सताउँछ, कहिले आँधी हुरी रोग व्याध त कहिले हिमपातले सताउँछ, सताउँछ मेरो जन्मभूमिलाई हर बातले सताउँछ, कहिले चर्को घाम त कहिले ठन्डी रातले सताउँछ। ललितलाल थापा सुदूरपश्चिम डोटी हाल इन्डिया मुम्बईबाट पठाउनु भएको थियो। उहाँको मुक्तक पनि मैले वाचन गरिसकेको छु। मकरा कुँवरले नमस्ते सर, म सुन्दैछु भारतको पुनादेखि भनेर भन्नुभएको छ। धन्यवाद सर उहाँलाई भने। यति बेला अनुप शर्माले पनि पठाउनु भएको छ। पराई घरलाई आफ्नो बनाई आउँदैछ ऊ, पराई घरलाई आफ्नै बनाई आउँदैछ ऊ, आमा बुबालाई सम्झाइ बुझाइ आउँदैछ ऊ, आमा बुबालाई सम्झाइ बुझाइ आउँदैछ ऊ, पराई घरलाई आफ्नो बनाई आउँदैछ ऊ, नयाँ जीवन जिउने धेरै ठुलो आशा बोकेर, नयाँ जीवन जिउने धेरै ठुलो आशा बोकेर, सात जन्मको बन्धन समाई आउँदैछ ऊ, सात जन्मको बन्धन समाई आउँदैछ ऊ। अनुप खतिवडा जिज्ञासु मित्रले पठाउनु भएको मुक्तक पनि वाचन गरिसकेको छु यति बेला। र यतिखेर धेरै साथीहरूले रचना पठाइराख्नु भएको छ, उहाँहरूको रचनालाई मैले पालै पालो स्थान दिइरहेको छु। रश्मि रिमालले पनि आहा मिठो छ म सुन्दैछु भनेर भन्नुभएको छ, धन्यवाद रश्मि रिमालजीलाई। यति बेला हाम्रो जुनतारा साहित्य समाजका अध्यक्ष गणेश विष्ट बर्सात सरले मुक्तक पठाउनु भएको छ, म उहाँको मुक्तक वाचन गर्छु। हरेक रात देश रोएको सपना देख्नु सिरानीबाट, हरेक रात देश रोएको सपना देख्नु सिरानीबाट, अनि बग्ने गर्छन् आँसु यी आँखाका नानीबाट, अनि बग्ने गर्छन् यी आँखाका नानीबाट, हरेक रात देश रोएको सपना देख्नु सिरानीबाट, तिमीले त त्यो सुनको सिरानीमा निदाउँदा पनि, तिमीले त त्यो सुनको सिरानीमा निदाउँदा पनि, अरे अरे तिमीले त त्यो सुनको सिरानीमा निदाउँदा पनि, कहिल्यै देखेनौ सुदूर र कर्णाली राजधानीबाट, कहिल्यै देखेनौ सुदूर र कर्णाली राजधानीबाट, हरेक रात देश रोएको सपना देख्नु सिरानीबाट, अनि बग्ने गर्छन् आँसु यी आँखाका नानीबाट। हरेक रात देश रोएको सपना देख्नु सिरानीबाट, अनि बग्ने गर्छन् आँसु यी आँखाका नानीबाट। गणेश विष्ट बर्सात साफेगर नगरपालिका 11 अछाम हाल भारतबाट पठाउनु भएको थियो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। कमल तिरुवा क्षितिज सरले पनि हेर्दै हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद। यति बेला म तपाईँहरूको रचनालाई पालै पालो स्थान दिइरहेको छु। तपाईँहरूको माझमा जुनतारा साहित्य समाजको पेजबाट मनभित्र गुम्सेका भावना अङ्क 4 लिएर म कार्यक्रम प्रस्तुता विक्रम साउद सन्जोग
शनिबारेको दिन आज 7:20 करिबन 8 बजेसम्मको लागि आइपुगेको छु तपाईहरूको रचनालाई स्थान दिन, तपाईहरूको रचनालाई वाचन गर्नको निमित्त। यतिखेर म ढिलो नगरी तपाईहरूले पठाउनु भएको रचनालाई स्थान दिनतर्फ नै लाग्छु। गजल पठाउनु भएको छ। मलको डोका बोकी आउनु सधैँ भेट्ने चौतारीमा, मलको डोका बोकी आउनु सधैँ भेट्ने चौतारीमा, फर्सी बिया फोकी आउनु सधैँ भेट्ने चौतारीमा, मलको डोका बोकी आउनु सधैँ भेट्ने चौतारीमा, रातो सबका चुनरीमा लोभिएका मेरा नयन, रातो सबका चुनरीमा लोभिएका मेरा नयन, नभुलिदिन तोकी आउनु सधैँ भेट्ने चौतारीमा, मलको डोका बोकी आउनु सधैँ भेट्ने चौतारीमा। आजीवन हुँ भन्दै तिमी मेरो नाममा व्रत बस्छौ, आजीवन हुँ भन्दै तिमी मेरो नाममा व्रत बस्छौ, प्रसाद लिई भोकी आउनु सधैँ भेट्ने चौतारीमा, प्रसाद लिई भोकी आउनु सधैँ भेट्ने चौतारीमा, मलको डोका बोकी आउनु सधैँ भेट्ने चौतारीमा। महामारी बोलाइहाले तिमीले हुन्छ भनेपछि, महामारी बोलाइहाले तिमीले हुन्छ भनेपछि, बिगबिगी छ नखोकी आउनु सधैँ भेट्ने चौतारीमा। बिगबिगी छ नखोकी आउनु सधैँ भेट्ने चौतारीमा, मलको डोका बोकी आउनु सधैँ भेट्ने चौतारीमा। बाले सोध्लान् कामको बेला, अन्तिम शेर, बाले सोध्लान् कामको बेला कहाँ जान्छस् छोरी, बाले सोध्लान् कामको बेला कहाँ जान्छस् छोरी, एउटा झुट ठोकी आउनु सधैँ भेट्ने चौतारीमा, एउटा झुट ठोकी आउनु सधैँ भेट्ने चौतारीमा, मलको डोका बोकी आउनु सधैँ भेट्ने चौतारीमा, फर्सी बिया फोकी आउनु सधैँ भेट्ने चौतारीमा। मलको डोका बोकी आउनु सधैँ भेट्ने चौतारीमा, फर्सी बिया फोकी आउनु सधैँ भेट्ने चौतारीमा। बाबु बेस पहाडी गुल्मीबाट पठाउनु भएको स्रष्टाको गजल वाचन गरिसकेको छु यति बेला। नौटंकी नाटक देखाएर फस्नु पनि छैन, नौटंकी नाटक देखाएर फस्नु पनि छैन, तिम्रो दिलको रानी बनी बस्नु पनि छैन, तिम्रो दिलको रानी बनी बस्नु पनि छैन, नौटंकी नाटक देखाएर फस्नु पनि छैन, माया विश्वास नगरी अनेकौं बहाना बनाएर, माया विश्वास नगरी अनेकौं बहाना बनाएर, जबरजस्ती तिमीसँग कम्मर कस्नु पनि छैन, जबरजस्ती तिमीसँग कम्मर कस्नु पनि छैन। रचिता दाहाल रामेछाप चिसापानीबाट पठाउनु भएको स्रष्टाको मुक्तक वाचन गरिसकेको छु यति बेला। हर्कराज कुलङ सरले पनि म सुन्दैछु भनेर भन्नुभएको छ। जीवराज साईले नमन सर भनेर भन्नुभएको छ। नमन गरेँ मैले उहाँलाई, उहाँले पनि सुन्दै हुनुहुन्छ, पक्कै पनि रचना पठाउँदै हुनुहुन्छ होला, आशा छ। यतिखेर म तपाईहरूले पठाउनु भएको एक एक रचनालाई मात्रै मैले स्थान दिइरहेको छु। समय पुगेपछि पक्कै पनि तपाईहरूलाई फेरि पनि म तपाईहरूले पठाउनु भएको रचनालाई स्थान दिनेछु। यति बेला मैले जानकारी गराउन चाहे, यति बेला म जुनतारा साहित्य समाजको पेजबाट मनभित्र गुम्सिएका भावनाहरू अङ्क 4 लिएर आएको छु। तपाईहरू यति बेला यो साँझको समय खाना खाँदै हुनुहुन्छ होला, खाना पकाउँदै हुनुहुन्छ होला, कतिपय अध्ययन गर्दै हुनुहुन्छ होला। यति व्यस्तताको कारणमा पनि सम्झेर साथ दिइराख्नु भएको छ, कार्यक्रम सेयर पनि गरिएर साथ दिइराख्नु भएको छ। प्रिय मनहरूलाई म धेरै सम्झिन चाहन्छु। मनमुटु हृदयदेखि नै म तपाईँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। पक्कै पनि रचना पठाएर साथ दिनुहोला। रमेश धामीले नमन सर भन्नुभएको छ, मैले उहाँलाई नमन भने। नमस्कार सर, आहा वाचन एकदम मिठो है भनेर भन्नुभएको छ। हिउँकला हाँसी खतिवडाज्यूलाई नमन भने मैले उहाँलाई। गणेश विष्ट बर्सात सरले एउटा सुझाव दिनुभएको छ, 5 शेरको गजल मात्रै वाचन गर्नु समय अभाव छ भनेर भन्नुभएको छ। पक्कै पनि धन्यवाद सर, म तपाईँले दिएको सुझावलाई चाहिँ म पालना गर्नेछु। श्रेष्ठ हाम्रो श्यामकुमार श्रेष्ठ सरले पनि सुझाव दिनुभएको छ, पक्कै पनि सबैले सुनेर सेयर गर्नुहोला है। जुनतारा साहित्य समाजबाट सञ्चालित कार्यक्रम मनभित्र गुम्सेका भावनाहरू भोलि जुनतारा साहित्य समाजको युट्युब च्यानलमा आउँदैछ।
सुनेर सेयर गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला है सम्पूर्ण अग्रज साहित्यकार सर मिस एवं समस्त साहित्यकार सर मिसहरूमा भनेर भन्नुभएको छ। पक्कै पनि यति बेला म हाम्रो गणेश सरले भने जस्तै गर्नेछु। म 5 शेरको गजललाई मात्र मैले स्थान दिनेछु, त्योभन्दा माथि म वाचन गर्ने छैन। आकाशमा उड्ने या जमिनमा सवार गर्ने, आकाशमा उड्ने या जमिनमा सवार गर्ने, स्वयं हजुरले हो जीवनको खाका तयार गर्ने, स्वयं हजुरले हो जीवनको खाका तयार गर्ने, आकाशमा उड्ने या जमिनमा सवार गर्ने। सँगै सुताएर पिठ्यौमा छुरा रोपेर जानुभयो, सँगै सुताएर पिठ्यौमा छुरा रोपेर जानुभयो। वा क्या गजबको तरिका रहेछ प्रहार गर्ने, वाउ के गजबको रहेछ तरिका प्रहार गर्ने, आकाशमा उड्ने या जमिनमा सवार गर्ने। छोरीले न्याय नपाउनुको रहस्य यसरी खुल्यो, छोरीले न्याय नपाउनुको रहस्य यसरी खुल्यो, किनकि खुद बाउ थिए उनको बलात्कार गर्ने, किनकि खुद बाउ थिए उनको बलात्कार गर्ने, आकाशमा उड्ने या जमिनमा सवार गर्ने। साहेबा म फकिर हुँ भन्ने अवगत हुँदा हुँदै पनि, साहेबा म फकिर हुँ भन्ने अवगत हुँदा हुँदै पनि, तिमी नै हौ यो रित्तो दिलमा बस्न हतार गर्ने, तिमी नै हौ यो रित्तो दिलमा बस्न हतार गर्ने, आकाशमा उड्ने या जमिनमा सवार गर्ने। श्रीमानको लागि आभूषण किन्ने छोरासँगै, अन्तिम शेर, श्रीमतीको लागि आभूषण किन्ने छोरासँगै, सबै हुन्छ तर हुन्न पैसा आमाको उपचार गर्ने, सबै हुन्छ हुन्न पैसा आमाको उपचार गर्ने, आकाशमा उड्ने या जमिनमा सवार गर्ने, स्वयं हजुरले हो जीवनको खाका तयार गर्ने। आकाशमा उड्ने या जमिनमा सवार गर्ने, स्वयं हजुरले हो जीवनको खाका तयार गर्ने। जीवराज साई बाजुरा हाल कोलपुरबाट पठाउनु भएको रचना मैले वाचन गरिसकेको छु। रमेश धामीले मनमुटुबाटै नमन गरे सम्पूर्णमा भनेर भन्नुभएको छ। सङ्गम रावत रमेशले पनि पठाउनु भएको छ मुक्तक, म उहाँको मुक्तकलाई वाचन गर्छु। हजारौंको भिडमा एक मलाई छान्छौ भने, हजारौंको भिडमा एक मलाई छान्छौ भने, अन्तर आत्मादेखि मलाई आफ्नै ठान्छौ भने, अन्तर आत्मादेखि मलाई आफ्नै ठान्छौ भने, हजारौंको भिडमा एक मलाई छान्छौ भने, तिम्रो मन कदापि म दुखाउँदिन बाचा गर्छु, तिम्रो मन कदापि म दुखाउँदिन बाचा गर्छु, रोजाइको पहिलो व्यक्ति मलाई मान्छौ भने, रोजाइको व्यक्ति पहिलो मलाई मान्छौ भने। सङ्गम राउत रमेश बाजुरा हाल केटिएमबाट भनेर भन्नुभएको छ। धन्यवाद सरलाई पनि। यतिखेर श्यामकुमार श्रेष्ठले सरले चाहिँ सुझाव दिनुभएको छ, कमेन्टभन्दा पनि रचनालाई प्राथमिकता दिनुहोला है सर भनेर भन्नुभएको छ। धन्यवाद सर, म एकदमै तपाईँले गर्नुभएको फलोलाई म नियमलाई फलो गर्छु। माफ गर्नुहोस्, एकजनाको एक रचना मात्रै वाचन गर्नुहोस् भनेर भन्नुभएको छ। धन्यवाद सर, हाम्रो गणेश सरले भन्नुभएको, म त्यस्तै गर्छु एकदमै पनि। यतिखेर म तपाईँहरूले पठाउनु भएको रचनालाई मात्रै म स्थान दिनेछु। नमस्कार सर तथा सम्पूर्ण साहित्य अनुरागी मनहरूमा भनेर भन्नुभएको छ हिउँकला हाँसी खत्तिवडाजीले। आमाको माया कति अपरम्पार छ, आमाको माया कति अपरम्पार छ, र त नारीको जीवन दुःखको भार छ, र त नारीको जीवन दुःखको भार छ, आमाको माया कति अपरम्पार छ, सम्झिनेले तीर्थ औँसीमा नै किन सम्झिनु, सम्झिनेले तीर्थ औँसीमा नै किन सम्झिनु, र किन बुझ्दैनन् आमा छन् र त संसार छ, र किन बुझ्दैनन् आमा छन् र त संसार छ। हिउँकला हाँसी खतिवडा कैलाली हाल अछामबाट पठाउनु भएको मुक्तकलाई मैले स्थान दिएँ। राकेश गुनपाल सरले हेलो सर नमस्कार, म पनि सुन्दैछु मुम्बईबाट भनेर भन्नुभएको छ। म सवित्रा खड्काले पनि पठाउनु भएको छ मुक्तक। 4 महिनाकी छोरी थिए हर्षोल्लास थियो अति, 4 महिनाकी छोरी थिइन्, हर्ष उल्लास थियो अति। फागुन 10 गतेको दिन दुश्मनको आँखा लाग्यो भए दुर्गति। फागुन 10 गतेको दिन दुश्मनको आँखा लाग्यो भयो दुर्गति। 4 महिनाकी छोरी थिए, हर्ष उल्लास थियो अति। नाबालक छोरी काखमा हुँदा पनि बगाइदिस रगतको कुलो। नाबालक छोरी काखमा हुँदा पनि बगाइदिस रगतको कुलो। साह्रै दुःख दिइस बाँच्ने आधार खाइस निर्दयी रैसस कति। साह्रै दुःख दिइस बाँच्ने आधार खाइस निर्दयी रैसस कति। सावित्रा खड्का रुकुम पश्चिम खाराबाट पठाउनु भएको मुक्तकलाई वाचन गरे। यति बेला जति पनि साथीहरूले सुन्दै र हेर्दै रचना पठाउँदै साथ दिइराख्नु भएको छ, सम्पूर्ण साथीहरूलाई नमन गर्न चाहन्छु। एकदमै मनमुटु हृदयदेखि नै सम्झिन चाहे, स्वागत पनि गर्न चाहे। हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, साथै कार्यक्रमलाई सेयर गरेर पनि सुन्दै र सुनाउँदै हुनुहुन्छ, धन्यवाद भन्न चाहे मैले। यति बेला म तपाईँहरूले पठाउनु भएको कमेन्ट भन्दा पनि बढी तपाईँहरूले पठाउनु भएको रचनालाई स्थान दिन चाहन्छु। डम्बर धामीले पठाउनु भएको छ मुक्तक, मर्ने बाँच्ने अब केही भर छैन आमा, मर्ने बाँच्ने अब केही भर छैन आमा, खान बस्न परदेशीलाई घर छैन आमा, खान बस्न परदेशीलाई घर छैन आमा, मर्ने बाँच्ने अब केही भर छैन आमा, आँखै अगाडि लासको रास देखिँदा, आँखै अगाडि लासको रास देखिँदा, यो बिरानो ठाउँ बस्ने रहर छैन आमा, यो बिरानो ठाउँमा बस्ने रहर छैन आमा। डम्बर धामीलाई पनि धन्यवाद भन्न चाहे यतिखेर। सबै सिमाना ढाक्ने गरी तार लगाउने मन छ, सबै सिमाना ढाक्ने गरी तार लगाउने मन छ, बचाउ हाम्रो मातृभूमि बार लगाउने मन छ, बचाउ हाम्रो मातृभूमि बार लगाउने मन छ, सबै सिमाना ढाक्ने गरी तार लगाउने मन छ, अन्यायका विरुद्धमा लड्दै अब हामी, अन्यायका विरुद्धमा लड्दै अब हामी, छाड्नै पर्छ शोषकलाई पार लगाउने मन छ, छाड्नै पर्छ शोषकलाई पार लगाउने मन छ, सबै सिमाना ढाक्ने गरी तार लगाउने मन छ, जनताको सरकार बन्छ यतिखेर, जनताको सरकार बन्छ यतिखेर, जरै काटौँ सन्तान सामन्तको मार लगाउने मन छ, जरै काटौँ सामन्तको मार लगाउने मन छ, सबै सिमाना ढाक्ने गरी तार लगाउने मन छ। गरिबका मुटु चुडी जसले देश लुट्छ, गरिबका मुटु चुडी जसले देश लुट्छ, झन्डा यार गलामा तरबार लगाउने मन छ, झुन्ड्याएर गलामा तरबार लगाउने मन छ, सबै सिमाना ढाक्ने गरी तार लगाउने मन छ, बचाउ हाम्रो मातृभूमि बार लगाउने मन छ। सबै सिमाना ढाक्ने गरी तार लगाउने मन छ, बचाउ हाम्रो मातृभूमि बार लगाउने मन छ। गिरीश ढकाल अछाम कमल बजार हाल भारत सुरतदेखि सुन्दैछु सर, नमन पनि भने भनेर भन्नुभएको छ। नमन सर। यतिखेर सम्पूर्ण साहित्य अनुरागी मनहरूमा स्वागत पनि गर्न चाहन्छु। यतिखेर सबैलाई नमन पनि गर्न चाहे। सम्पूर्ण साथीहरूले सुनेर साथ दिइराख्नु भएको छ, साथै लाइभ कार्यक्रम सेयर पनि गरिराख्नु भएको छ। यति बेला म कार्यक्रम प्रस्तुता विक्रम साउद संजोग तपाईँहरूको माझमा तपाईँहरूको आवाज, तपाईँहरूले पठाउनुभएका रचनाहरूलाई वाचन गर्नका निमित्त जुनतारा साहित्य समाजको पेजबाट मनभित्र गुम्सिएका भावनाहरू अङ्क 4 लिएर आएको छु। पक्कै पनि सुनेर साथ दिइराख्नु भएको छ, एकदमै रमाइलो भइरहेको छ। मैले यही अनुरोध गर्न चाहे, एकदमै दामी छ। अर्जुन खड्का आकाशले पनि भन्नुभएको छ, धन्यवाद सर। यतिखेर धेरै साथीहरूले मेसेज गरिराख्नु भएको छ, कमेन्ट गरिराख्नु भएको छ। म कमेन्टभन्दा पनि बढी तपाईँहरूले पठाउनुभएका रचनाहरूलाई स्थान दिन चाहन्छु। विगतलाई भोलि वर्तमानमा खुल्न सकिन, विगतलाई भोलि वर्तमानमा खुल्न सकिन, जसलाई आफ्नै ठान्थे उसलाई भुल्न सकिन, जसलाई आफ्नै ठान्थे उसलाई भुल्न सकिन, विगतलाई भोलि वर्तमानमा खुल्न सकिन, कहिल्यै सफल नहुने रहेछ एकहोरो प्रेम, कहिल्यै सफल नहुने रहेछ, अरे एकहोरो प्रेम कहिल्यै सफल नहुने रहेछ, अधुरै रहे जीवनका यात्रा उनीसँगै डुल्न सकिन, अधुरै रहे जीवनका यात्रा उनीसँगै डुल्न सकिन।
विगतलाई भुली वर्तमानमा खुल्न सकिन, जसलाई आफ्नै ठान्थे उसैलाई भुल्न सकिन। विशाल सुवेदी मकवानपुर मनहरी 9 ज्यामिरेबाट पठाउनु भएको मुक्तकलाई वाचन गरिसकेको छु यति बेला। यतिखेर विकास ठकुला विवश सरले पनि म सुन्दैछु भनेर भन्नुभएको छ। नमस्कार प्यारा, म ढिलो आएँ भनेर भन्नुभएको छ। नमन गरेँ मैले यति बेला। यतिखेर तपाईँहरूले नै पठाउनु भएको रचनालाई स्थान दिइरहेको छु। यो मुटुमा गरायो हलचल कसैको मुहारले, यो मुटुमा गरायो हलचल कसैको मुहारले, लगायो मायाको तलतल कसैको मुहारले, लगायो मायाको तलतल कसैको मुहारले, यो मुटुमा गरायो हलचल कसैको मुहारले। न दिनमा भोक लाग्न लाग्छ न रातमा निद लाग्छ, न दिनमा भोक लाग्छ न रातमा निद लाग्छ, मलाई त सताउँछ हरपल कसैको मुहारले, मलाई त सताउँछ हरपल कसैको मुहारले। यो मुटुमा गरायो हलचल कसैको मुहारले, लगायो मायाको तलतल कसैको मुहारले। सुमन छेत्री सिम्पल बकु नपा 3 सल्यानबाट पठाउनु भएको मुक्तकलाई मैले वाचन गरिसकेको छु यति बेला। बोहरा अङ्कलले पनि सुन्दै हुनुहुन्छ सायद मलाई लाग्छ। यतिखेर सम्पूर्ण साथीहरूलाई स्वागत पनि गर्न चाहे, नमन पनि गर्न चाहे। यति बेला म कार्यक्रम प्रस्तुता विक्रम साउद संजोग जुनतारा साहित्य समाजको पेजबाट मनभित्र गुम्सेका भावनाहरू अङ्क 4 लिएर आइसकेको छु र आइपुगेको छु तपाईँहरूको माझमा। तपाईँहरूले पठाउनुभएका रचनाहरूलाई वाचन गर्नको निमित्त। यतिखेर जताततै कोरोनाको बिगबिगी छ क्यारे। यो अवस्थामा दुःख त मनभरि छँदैछ, मनको भारी बिसाउने चौतारी हाम्रो यो जुनतारा साहित्य समाजको बाट आउने मनभित्र गुम्सेका भावना कार्यक्रम पक्कै पनि सुनेर साथ दिनुभएछ भने तपाईँहरूलाई रमाइलो हुनेछ, तपाईँका दुःखहरूलाई चाहिँ अलि कम हुनेछ। मैले यो जानकारी गराउन चाहे। यति बेला तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ जानकारी गराउन सक्नुहुन्छ। यति बेला मैले यो आग्रह गरेँ। यतिखेर सङ्गम राउत रमेशले एकदमै राम्रो भएको छ सर, साथीले एकदमै सेयर मैले पनि सेयर गरेको छु भनेर भन्नुभएको छ। धन्यवाद सर। हार्दिक नमन, म रामेछाप मन्थली नगरपालिका 11बाट बोहरा अङ्कल सुनिरहेको छु भनेर भन्नुभएको छ। धन्यवाद सर उहाँलाई पनि। यतिखेर सम्पूर्ण साथीहरूलाई धन्यवाद पनि दिन चाहे र स्वागत पनि गर्न चाहे। विभोर मिलन म पनि आएँ है, सन्चै हुनुहुन्छ, सुन्दैछु है म पनि भनेर भन्नुभएको छ। धन्यवाद सर। वाचन चाहिँ कडा भन्नुभएको छ विकास ठकुल्ला विवश सरले, वाचन कडा भनेर भन्नुभएको छ। धन्यवाद सर। पक्कै पनि रचना पठाएर साथ दिनुहोला। नमस्ते सर भनेर भन्नुभएको छ। नमस्ते मैले उहाँलाई पनि भने दिपेन्द्र खड्का। यति बेला दिपा भण्डारी गजब छ सर, वाचन गर्ने शैली आहा मन छोयो भनेर भन्नुभएको छ। धन्यवाद दिपा भण्डारीलाई। मगर कान्छाले पनि सुन्दै हुनुहुन्छ, आहा सुनौ सुनौ लाग्ने दामी सुगम ध्वनसँगै मिठो कार्यक्रम, सबैप्रति सदा आभार प्रकट गर्न चाहन्छु भनेर भन्नुभएको छ। मगर कान्छालाई पनि धन्यवाद दिन चाहे। यतिखेर आवाज मन पराइदिनु भएकोमा बहिनीलाई धन्यवाद। सुझाव सल्लाह प्रतिक्रियाका लागि मनमुटुबाट आभारी छौँ हामी भनेर भन्नुभएको छ सङ्गम राउत रमेश सरलाई। सरले भन्नुभएको छ, तारिफ गर्नुभएको छ, धन्यवाद। यतिखेर सुरेन्द्र विष्ट साहित्यकार यानि रचनाकारज्यू पनि उपस्थित भइसक्नु भएको छ। उहाँले मुक्तक पठाउनु भएको छ। उहाँको मुक्तक म वाचन गर्छु। यो समाज कस्तो माया प्रेम लुट्नेहरू, यो समाज कस्तो समाज माया प्रेम लुट्नेहरू देखे, यहाँ दारू पिउँदै साँझ घरमा स्वास्नी कुट्नेहरू देखे, यहाँ दारू पिउँदै साँझ घरमा स्वास्नी कुट्नेहरू देखे, यो समाज कस्तो समाज माया प्रेम लुट्नेहरू देखे। हरेक कुराको लालच देखाएर केटी फकाउन छन्, हरेक कुराको लालच देखाएर केटी फकाउँछन्, तर केही दिनमै उसलाई घृणा गर्दै छुट्नेहरू देखे, तर केही दिनमै उसलाई घृणा गर्दै छुट्नेहरू देखे। यो समाज कस्तो समाज माया प्रेम लुट्नेहरू देखे, यहाँ दारू पिउँदै साँझ घरमा स्वास्नी कुट्नेहरू पनि देखे। अह, अति मिठो रचना पठाउनु भएको थियो सुरेन्द्र विष्ट बझाङबाट, उहाँलाई पनि धन्यवाद। फाटेको मन भन तिमी सिलाउ कसरी, फाटेको मन भन तिमी सिलाउ कसरी, टुक्रा टुक्रा भयो यो दिल मिलाउ कसरी, टुक्रा टुक्रा भयो यो दिल मिलाउ कसरी, फाटेको मन तिमी सिलाउ कसरी, मेरो माया झुटो भनी लत्याएर गयौ अरे, अरे मेरो माया झुटो भनी लत्याएर गयौ, साँचो थियो भनी विश्वास दिलाउ कसरी, साँचो थियो भनी विश्वास दिलाउ कसरी। फाटेको मन भन तिमी सिलाउ कसरी, टुक्रा टुक्रा भयो यो दिल मिलाउ कसरी। दिपेन्द्र खड्का बर्दिया हाल भारतको गुजरातबाट पठाउनु भएको मुक्तक वाचन गरे। यति बेला धेरै साथीहरूले सुनिराख्नु भएको छ, साथै रचना पठाएर पनि माया गरिराख्नु भएको छ। सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण साहित्य अनुरागी मनहरूलाई यो मन मुटु हृदयबाट र जुनतारा साहित्य समाजको तर्फबाट स्वागत गर्न चाहन्छु, नमन पनि गर्न चाहन्छु। यति बेला जुनतारा साहित्य समाजको पेजबाट मनभित्र घुम्सेका भावना अङ्क 4 लिएर म कार्यक्रम प्रस्तुता विक्रम साउद सन्जोग पनि उपस्थित भइसकेको छु भन्दा पनि अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ। यति बेला थुप्रै साथीहरूले सुनिराख्नु भएको छ। म तपाईँहरूको रचनालाई पालै पालो स्थान दिइरहेको छु। बाटोमा अल्पत्र परेको खबर आमालाई नसुनाइदिनु, बाटोमा अल्पत्र परेको खबर आमालाई नसुनाइदिनु, ठेस लागेर नङ झरेको खबर आमालाई नसुनाइदिनु, ठेस लागेर नङ झरेको खबर आमालाई नसुनाइदिनु, बाटोमा अल्पत्र परेको खबर आमालाई नसुनाइदिनु। सानै चोटमा त धेरै पिर मानी रुन्छिन् मेरी आमा, सानै चोटमा त धेरै पिर मानी रुन्छिन् मेरी आमा, दुर्घटनामा परी मरेको खबर आमालाई नसुनाइदिनु, दुर्घटनामा परी मरेको खबर आमालाई नसुनाइदिनु। बाटोमा अल्पत्र परेको खबर आमालाई नसुनाइदिनु, ठेस लागेर नङ झरेको खबर आमालाई नसुनाइदिनु। मनोज थापा खोटाङबाट पठाउनु भएको रचनालाई वाचन गरे। यति बेला म जुनतारा साहित्य समाजको पेजबाट मनभित्र गुम्सेका भावनाहरू अङ्क 4 लिएर म कार्यक्रम प्रस्तुता विक्रम साउद 7:20बाट उपस्थित भएको थिएँ। करिबन 8 बजेसम्म कार्यक्रमको निर्धारित समय पनि सकिसकेको जानकारी गरिसक्नु भएको छ। अब छुटिनुपर्ने बेला पनि आइसकेको छ। तपाईँहरूले सुनेर साथ दिनुभयो, रचना पठाएर साथ दिनुभयो, तपाईँहरूप्रति एकदमै आभार प्रकट गर्न चाहन्छु। यति बेला आज जान्छौँ, अर्को बसाइमा आउने अपेक्षा राख्दछौँ। समय मूल्यवान छ, समयलाई पछ्याउनुपर्छ, समयसँग चल्नुपर्छ। समयसँग चल्न जानेनौ भने जीवनमा कहिले पनि प्रगति गर्न सकिन्न, जीवनलाई जीवन जस्तो बनाउन सकिन्न। त्यसैले समयलाई चाहिँ आत्मसात गर्नुपर्छ, समयलाई पछ्याउन जान्नु पर्दछ। समय सकिसकेको जानकारी गरिसक्नु भएको छ। अर्को हप्ताको शनिबारेको बसाइमा यही समयमा जुनतारा साहित्य समाजको पेजबाट मनभित्र गुम्सेको भावना कार्यक्रम लिएर म प्रस्तुता विक्रम साउद सन्जोग उपस्थित हुनेछु। जति पनि साथीहरूले सुनेर साथ दिनुभयो, आजको बसाइमा रचना पठाएर साथ दिनुभयो, तपाईँहरू सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। आगामी बसाइमा पनि यस्तै रचना पठाएर साथ दिनुहोला भन्ने अपेक्षा राख्दछु। आजको बसाइमा म विक्रम साउद सन्जोग छुटिन चाहन्छु, बिदा हुन चाहन्छु। यतिखेर समय सकिसकेको छ। यति बेला अन्तिममा म दिपेन्द्र खड्का सरले पठाउनु भएको मुक्तकबाट म ओझेल हुन चाहन्छु। घृणाको बदलामा पनि प्यार पठाइदिन्छु, घृणाको बदलामा पनि प्यार पठाइदिन्छु, अन्तिम चिनो तिमीलाई दमदार पठाइदिन्छु, अन्तिम चिनो तिमीलाई दमदार पठाइदिन्छु, घृणाको बदलामा पनि प्यार पठाइदिन्छु। जुन मुटुमा हजार वचन प्रहार गर्यौ तिमीले, जुन मुटुमा हजार वचन प्रहार गर्यौ तिमीले, हो त्यही मुटु निकालेर उपहार पठाइदिन्छु, हो त्यही मुटु निकालेर उपहार पठाइदिन्छु। हस्, धन्यवाद, शुभरात्रि।